गरौँ?
हजुर एना, हजुर, हजुर।
ओके। ल, प्रार्थना गरौँ। ल, सर्वोच्च सर्वदयालु कृपालु परमेश्वर बाबु, हामी तपाईँको पवित्र नाउँमा पनि हामी ग्लोरी कन्फरेन्सका टिमहरू तपाईँको चरणमा, तपाईँको हजुरीभित्र शिर झुकाउँदै आउँदछौँ बाबु। तपाईँप्रति हामी कृतज्ञ थियौँ र सधैँ रहनेछौँ बाबु, किनकि तपाईँ एका दोस्रालाई देख्ने मौका र भेट्ने मौका र बातचित गर्ने मौका पाएका छौँ प्रभु। धन्यवाद, यो तपाईँको स्पेसल ग्रेसको लागि धन्यवाद भन्दछौँ प्रभु। अब हामी जतिजना पनि यो जुम फेलोसिपद्वारा जुटिसकेका छौँ, हरेकलाई नामो नाम तपाईँले जान्नुहुन्छ, व्यक्तिगत रूपमा आशीर्वाद दिनुहोस्। अनि आजको हाम्रो बातचितहरूले जुन प्रकारको निचोडमा हामी पुग्दछौँ प्रभु, त्यसबाट केवल तपाईँकै महिमा भएको होस्। यसैले गर्दा अब हामी उसो बातचित गर्ने सबै कुरा तपाईँको हातमा सुम्पिन्दछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो साक्षी हुनुहुन्छ। पवित्र आत्मा, तपाईँ पवित्र आत्माले नै हामीलाई अगुवाई गरी बक्सिनुहोस् र विशेष गरी पास्टर सुरेश भाइमाथि आशीर्वाद राखिदिनुहोस्, जसको परिश्रम र मेहनतले गर्दा हामी यति विभिन्न देशमा भएर पनि हामी भेट्ने मौका पाइरहेका छौँ। अनि यसको योजना तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँकै योजनामा हामी भेला भएका छौँ। हामी हाम्रो ज्ञान, मानिसको ज्ञान र बुद्धिले र मानिसको योजना, तपाईँको योजनामा हामी छौँ र विश्वास गर्दछौँ तपाईँको योजना अनुसार हो, निश्चय नै यसबाट हामीले आशीर्वाद पाउनेछौँ र केही कुराहरूमा निष्कर्षमा हामी। यसैले गर्दा बाबु, हामी जतिजना भइसकेका छौँ, हामी आफूलाई तपाईँको हातमा समर्पण गर्दछौँ र तपाईँ पवित्र आत्माको उपस्थिति अगुवाईको साथमा तपाईँको हामी प्रभु, हाम्रो सुरुदेखि अन्तसम्म तपाईँले नै नियन्त्रण गरी बक्सिनुहोस् भन्दै यो विनय बिन्ती र आशिषलाई माग्छौँ येशू तपाईँकै महान नाउँमा। आमेन।
साल चाहिँ अब यो जुन कोरोना भाइरसको पेन्डेमिक छ, अब यो सँगसँगै यो अब अहिले लकडाउनहरू कन्टिन्युसली भइराखेको छ, अनि सायद यो यतिकै जान्छ। अनि जबसम्म त्यो the new world order चाहिँ सबै राष्ट्रको, अब सबै राष्ट्रपतिहरू मिलेर, प्राइम मिनिस्टरहरू मिलेर, उनीहरू मिलेर चाहिँ अब यो the new world order चाहिँ उनीहरूले यो अब यो पोस्ट कोरोना पछि चाहिँ यिनीहरूले यो न्यू वर्ल्ड अर्डर ल्याउने यिनीहरूको प्रयासमा छ, कोसिसमा छ। अनि मैले पहिल्यैदेखि भन्दै आएको, अनि अहिले अब हामीलाई दुईवटा यो पेन्डेमिक, एउटा चाहिँ अब यो रोगको, महामारीको, बिमारको पेन्डेमिक भयो भनेदेखि अर्को चाहिँ अब इकोनोमीको। अनि यो कुराहरू चाहिँ पर्पोसली नै गरिँदैछ, पर्पोसली नै जानी जानी यो चाहिँ कन्सपिरेसी हो, एउटा डरलाग्दो कन्सपिरेसी हो। अनि त्यसले गर्दाखेरि चाहिँ आज यो चाइनालाई अब अहिले दोष लाउने कामहरू भइराखेको छ ट्रम्प सरकारले। ट्रम्पले लाउँदैछ इन्डिभिजुअली हो, पर्सनल्ली, तर अमेरिकाकै अब रिपब्लिकन्स, डेमोक्रेट्सहरूमा यो विशेष गरिकन चाहिँ यसमा 10 जना मान्छेहरू इन्भल्भ भएको छ। यिनीहरू चाहिँ को को हो भन्दाखेरि चाहिँ बिल गेट्स, एलोन मस्क अनि जेफ बेजोस, कति यहुदीहरू पनि छ, जर्ज सोरोस भन्ने, वारेन बफेट भन्ने मान्छे, अनि ब्यारेक ओबामा। र ब्यारेक ओबामाले चाहिँ परमेश्वरलाई हटाएकै हो अमेरिकाबाट। उसको दुई चोटिको उसको के अरे प्रेसिडेन्टसिपमा चाहिँ उसले नै गे म्यारेजहरू लिगलाइज गरेको हो। उसले थुप्रै अगेन्स्ट गड अनि व्हाइट हाउसबाट 10 कमान्डमेन्ट्स उसले नै निकालेको हो। 10 कमान्डमेन्ट्स अनि नानीहरूको पुस्तक पुस्तिकाबाट, स्कुलको पुस्तक पुस्तिकाबाट गड भन्ने परमेश्वर सम्बन्धको जति पनि सब्जेक्ट विषयहरू त्यो सबै निकाल्ने ओबामै हो। अनि यिनीहरू चाहिँ एन्टिक्राइस्ट ग्रुपमै छ। अनि यिनीहरूको ठुलो प्लान छ। अनि सँगसँगै यो ज्याकब रोथस्चाइल्ड भन्ने मान्छे, यिनीहरू चाहिँ मल्टिबिलियनियर्सहरू हो। यिनीहरू चाहिँ हेनरी किसिङ्गर भन्ने मान्छे, द रकफेलर्स, अनि बिल एन्ड हिलरी क्लिन्टन। अब हिलरी क्लिन्टन र बिल क्लिन्टन यिनीहरूले पनि यिनीहरूको टाइममा अमेरिकालाई धेरै परमेश्वरदेखि यिनीहरूले अलग गराएको छ। अनि टोनी ब्लेयर भन्ने मान्छे, यो चाहिँ युकेको प्राइम मिनिस्टर। अनि अरू थुप्रै के अरे बिलियनर्सहरू चाहिँ यिनीहरूसँग छन् र उनीहरू सबैले मिलेर चाहिँ अब यो जस्तो मार्क जुकरबर्ग भन्ने यो फेसबुकको जो फाउन्डर छ, अनि उसले पनि के अरे बिल गेट्सलाई चाहिँ यो कोभिड-19 भ्याक्सिन बनाउनको लागि चाहिँ बिलियन्स अफ डलर्स दिइराखेको छ। अनि यो भ्याक्सिन सँगसँगै चाहिँ उनीहरूले they want to introduce a chip, microchip। उनीहरूले माइक्रोचिप इन्ट्रोड्युस गर्न सक्छ, गर्ने प्रयासमा छन् उनीहरू। अनि उनीहरूले अन्तमा यो संसारमा चाहिँ तिनवटा कुरा पास गर्न कोसिस गरिराखेको छ। त्यो चाहिँ हो वान वर्ल्ड इकोनोमी, अनि वान वर्ल्ड गभर्मेन्ट, अनि वान वर्ल्ड रिलिजन। संसारभरि एउटै धर्म, संसारभरि एउटै सरकार, संसारभरि एउटै इकोनोमी। अनि यसमा चाहिँ डल्लै षड्यन्त्र मिलेको छ, ठुलो षड्यन्त्र हो। This is conspiracy है। अन्त मैले अस्ति भन्दै थिएँ कि अब परमेश्वरको एकदम दुई भागमा संसार बाँडिनेछ। अनि एउटा चाहिँ अब प्रभु उद्धार पाएको है, पवित्र आत्माको छाप लागेको, उद्धार पाएको, एकदम प्रभुको समर्पित है, प्रभुको निम्ति अब ज्यानसम्म दिन सक्ने आज उद्धार पाएको एकदम क्रिस्चियनहरू हुनेछन् भने अरू चाहिँ रेस्ट अब कति नोमिनल क्रिस्चियनहरू पनि त्यतैतिर जानेछन्। अनि अहिले अब यो ऱ्याप्चरहरूको सम्बन्धमा, प्रभुको सेकेन्ड कमिङको सम्बन्धमा कति मण्डली चर्चलाई केही थाहा छैन। हाम्रो यतातिर मेन लाइन चर्चेसहरूलाई त केही थाहा छैन। बुक अफ रिभलेसन त उनीहरूले पढेको पनि छैन, बुझेको पनि छैन। पढिहाल्यो भने बुझ्दैन पनि यो के हो के हो है। अनि पढ्नु डर पनि मान्छ अनि बुक अफ रिभलेसन, तर त्यो त अब जोड जोडले तिमीहरूले पढ्नु भनेर भनिराखेको छ है। अनि बुक अफ रिभलेसन, दानियलको पुस्तक, अब यिनीहरू यो कुराहरू चाहिँ अब अहिले चाहिँ पुरा हुँदैछ। एकदम हामी चाहिँ अब यस्तो समयमा छौँ। अनि त्यहाँ एक दुईजना भाइहरूले भन्दै थियो, के अरे स्विडेनमा मेरो साथी, हामीलाई पहिला स्पोन्सर गर्ने साथीहरू थियो, अनि त्यहाँनिर चाहिँ दुई तिनवटा कम्पनीमा चाहिँ यो माइक्रोचिप चाहिँ लगाइसक्यो। उनीहरूको जति पनि कम्पनीमा काम गर्ने मान्छेहरू छ, उनीहरू ट्रायल पनि गरेर अनि एक दुईवटा चाहिँ फेल भएर चाहिँ अनि त्यहाँदेखि त्यो माइक्रोचिप उनीहरूले त्यहाँनिर ट्राई गरेर चाहिँ 250 मान्छेलाई चाहिँ स्विडेनमा चाहिँ लगाएको छ। त्यो चाहिँ विलिङली, अहिले चाहिँ त्यो फोर्सफुल्ली हुँदैन, त्यो चाहिँ अब ऱ्याप्चर पछि नै हुन्छ जति सक्दो मलाई लाग्छ। ऱ्याप्चर पछाडि चाहिँ फोर्सफुल्ली हुन्छ, तर अहिले चाहिँ के अरे त्यो विलिङली। अन्त त्यहाँनिर कतिवटा कम्पनीमा चाहिँ त्यो माइक्रोचिप लगाएको छ र यो माइक्रोचिप चाहिँ फेरि 5G चाहिँ राम्रोसँग चल्दो रहेछ है, 5G चाहिँ राम्रोसँग चल्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब 5G उनीहरूले इन्ट्रोड्युस गर्न लागिरहेको छ है। यो के अरे अब मोरलेस बिल गेट्सहरू मिलेर चाहिँ यिनीहरूले चाहिँ के गरेको छ भनेदेखि एउटा अब आइडी 2020 भन्ने काम गरिरहेको छ, आइडी 2020 भन्ने काम गरिराखेको छ है। त्यो आइडी 2020 चाहिँ अब इन्ट्रोड्युस गर्छ, पोस्ट कोरोना पछि चाहिँ यिनीहरूले इन्ट्रोड्युस गर्छ। अनि यो यिनीहरू मिलेर चाहिँ मार्क अफ the बिस्ट, त्यो चिप चाहिँ त्यो 5Gबाट चल्ने, अनि त्यो 5Gले मात्रै चल्नु सक्ने र त्यो मान्छेको जिउमा लगाइसकेपछि, हातमा या निधारमा लगाइसकेपछि 5G पनि सँगसँगै उनीहरूले इन्ट्रोड्युस गर्ने, अनि त्यसको स्पिडले चाहिँ चल्ने है ह्युमन बडीमा। अनि हाफ मान्छे चाहिँ कम्प्युटराइज हुने, त्यहाँदेखि चाहिँ अब कम्प्युटर जस्तै हुन्छ मान्छे, हाफ कम्प्युटर हाफ मान्छे जस्तै हुन्छ। अनि यो त टोटल्ली अगेन्स्ट है परमेश्वरको विरोधमा हो, जो चाहिँ हामी रिभलेसनको 13 अध्यायमा हामी पुग्छौँ, त्यहाँ पढ्छौँ है। अनि यो त्यहाँनिर लेखिएको छ कि 666को बारेमा त्यहाँ स्पष्टसँग लेखिएको छ। अब the world is all these three things है, the one world economy, अनि यो वान वर्ल्ड गभर्मेन्ट, अनि one world religion. One world रिलिजनको लागि चाहिँ पोपले ठुलोबाट भूमिका खेल्छ। अहिलेको रोमन क्याथोलिक पोपले चाहिँ ठुलोबाट भूमिका खेल्दैछ। उसले त प्रायः जस्तो क्रिस्चियनहरू प्रायः जस्तो अरू सबै धर्मलाई ठुलो मान्यता दिएर चाहिँ अब रोमन क्याथोलिक भनेको नै युनिभर्सल हो। अनि त्यसले गर्दाखेरि चाहिँ he will be playing the key note। अनि the falls prophet चाहिँ ऊ हो है। अनि उसले त अलरेडी खेल्दैछ, उसले त्यो उसको भूमिका खेलिराखेको छ र थुप्रै वर्ल्डको रिलिजियस लिडरहरूसँग ऊ भेला भएर, अब हिजो अस्ति उसले मुस्लिमहरूको लिडरहरू भेला परेर उनीहरूको खुट्टा धोइदियो उसले है, खुट्टा धोइदियो। अनि उसले चाहिँ अलरेडी हिन्दू, मुस्लिम, अब संसारभरि भएको बौद्ध, बुद्धिज्म, यो सबै लिडरहरूसँग भेटेर चाहिँ अब हामी वान वर्ल्ड रिलिजन, हामी एउटै रिलिजन, हामी सबै एउटै हो भनेर चाहिँ उसले इनिसिएटिभ लिँदैछ है, उसले त्यो कुरा गर्दैछ। अनि अब यो वान वर्ल्ड गभर्मेन्ट भन्ने चाहिँ अब यो जी समिटहरू हुन्छ, जी समिटहरूमा चाहिँ सिक्रेटली यिनीहरूको के अरे यिनीहरूले डिस्कस गर्ने कुरा चाहिँ वान वर्ल्ड गभर्मेन्ट हो। अनि अहिले इकोनोमी डाउन हुँदैछ, सबै त्यो नोइङली पर्पसली इकोनोमी डाउन हुँदैछ। यो के अरे यो बिमारको के अरे दबाई छैन होइन है, यो बिमारको दबाई छैन होइन। जस्तो अब डायबिटिसको दबाई के अरे अब निक्ल्यो भनेदेखि चाहिँ यो मेडिकल माफिया चाहिँ पुरै टोटली उनीहरू चाहिँ के अरे खतम हुन्छ मेडिकल माफिया। अनि त्यसैले जसरी डायबिटिसको दबाई निक्लिनु दिएको छैन, कसैले निकालिहाल्यो भने पनि है त्यसलाई कि किनिहाल्छ पैसा दिएर यो मेडिकल माफियाले। वास्तवमा चाहिँ जाति हुनु नसक्ने कुरा चाहिँ होइन, दबाई ननिस्किने कुरा चाहिँ होइन, तर यो डायबिटिस भन्ने बिमारले चाहिँ संसारभरिको के अरे संसारभरिको मेडिकल यसले चाहिँ के गरिराखेको छ, बिमारीहरूले पालिराखेको छ। एउटा बिमारीले कति पैसा तिर्छ महिनामा है, कति ताल डक्टरकोमा जान्छ, कति ताल उनीहरूले ब्लड टेस्ट गर्छ, कति अब त्यो चाहिँ डल्लै डाउन हुन्छ है। अनि त्यो जसरी त्यो षड्यन्त्र छ, अनि त्यस्तै प्रकारले चाहिँ है अहिले अब यो कोरोना भाइरसको पनि, अब कोरोना भाइरस वुहान सहरमा सुरु भयो, तर साङ्घाईमा किन भएन, बेजिङमा किन भएन, किन एकैचोटि अमेरिका र इटालीमा भएको है? एकैचोटि अमेरिकामा, इटालीमा, फ्रान्समा, जर्मनीमा, या यता इरानमा त्यसरी पो भइराखेको छ। अनि यो के अरे वुहान सहरमा जब अनि 21 डेज चाहिँ डब्लुएचओले पनि लुकायो मिलेर, अनि यसमा डब्लुएचओको पनि हात छ ठुलोबाट, वर्ल्ड हेल्थ अर्गनाइजेसनको पनि, ऊ र चाइना मिलेर, अनि अमेरिकाकै मान्छेहरू छ, those who are against, मैले अघि यो 10 जनाको नाम भने तिनीहरू छ। अनि यो वुहानमा चाहिँ एउटा ठुलो सेलिब्रेसन जब नोभेम्बरमा कोभिड-19 ब्रेक भएर सुरु भयो, उनीहरूले अलरेडी 5G त्यहाँनिर के अरे उनीहरूले इन्ट्रोड्युस गरिसकेको थियो। अनि यसको रेडिएसन यति डरलाग्दो, अनि यो भाइरसले रियाक्ट गर्ने बनाएर चाहिँ उनीहरूले मोस्ट अफ the population त्यहाँनिर 3500 कति मात्रै मऱ्यो, 35,000 मात्रै मऱ्यो भन्ने उनीहरूको रेकर्ड छ, तर वास्तवमा रियली चाहिँ होइन, उनीहरू लाख लाख मान्छे मरेको छ, थुप्रै बुढाबुढी मान्छे, थुप्रै नानीहरू चाइनामा उनीहरूले मारेको छ र त्यो उनीहरूले मिडियामा फ्ल्यास नगरेको मात्रै हो, उनीहरूले कुनै मिडिया संसारको अरू जान दिँदैन। अनि 21 डेज जब एउटा त्यहाँ वुहान सहरमा एउटा ठुलो सेलिब्रेसन फेस्टिभलमा चाहिँ वर्ल्डभरिको मान्छेहरू गयो, वर्ल्डभरिको मान्छेहरू चाहिँ गयो। अनि ठिक्कै त्यति बेला नै यो भाइरस उनीहरूले त्यहाँ रिलिज गर्यो। अनि रिलिज गर्दाखेरि 21 डेजमा त्यो फेस्टिभल हेर्नुको लागि संसारभरिको मान्छे जाँदाखेरि यो भाइरस लिएर आयो। अनि सँगसँगै इटालीमा त्यहाँ मेरो बहिनीहरू छ, त्यहाँनिर चाहिँ गुची भन्ने कम्पनीहरू, फेसनको कम्पनीहरू छ, प्रायः जस्तो फ्याक्ट्री अनि जति पनि कम्पनीहरू छ त्यहाँनिर प्रायः चाइनिजहरू काम गर्छ, चाइनिजहरू काम गर्छ। अमेरिकामा पनि चाइनिजको त सहरै छ, सिटी नै छ अरे, अब देखेको छैन, तर चाइनिजहरू यति बिघ्न छ। जर्मनीमा छ चाइनिज, स्विडेनमा छ, न्युजिल्यान्डमा छ, यो सबै ठाउँमा चाइनिजहरू छ। यो चाइनिजहरू चाहिँ त्यो फेस्टिभलको टाइममा आयो। 21 दिनसम्म चाहिँ यो कोरोना भाइरस भन्ने के अरे नामीकरण चाहिँ डब्लुएचओले गर्यो, भाइरस भनेर भनेको थियो। अनि यो चाहिँ उनीहरूले नवीकरण गर्नको लागि चाहिँ डब्लुएचओले चाहिँ त्यो 21 दिनसम्म चाहिँ उनीहरूले टाइम लियो।
अनि टाइम लिएको कारणले गर्दाखेरि चाहिँ यो 21 दिनमा चाहिँ वर्ल्डभरि स्प्रेड भयो। त्यो चाइनिजहरूले पनि लिएर गयो है, वर्ल्डभरि यो स्प्रेड भएर गयो। अनि 21 दिनसम्म, 21 दिनको बादमा मात्रै डब्लुएचओले यसलाई चाहिँ कोरोना भाइरस कोभिड-19 नोभेल भनेर चाहिँ नाम नमीकरण दिएको। अनि यसमा चाहिँ WHO पनि मिलेको कारण चाहिँ ट्रम्प धेरै रिसाएर, अनि डब्लुएचओलाई चाहिँ अमेरिकाले चाहिँ 20% भन्दा बेसी चाहिँ फन्ड दिँदो रहेछ, अमेरिकाले युएसएले दिँदो रहेछ। अनि त्यो फन्ड पनि रोकिदियो ट्रम्पले। अब हामीले न्युजमा सुन्दा चाहिँ ट्रम्पले रोकिदिएको छ भन्दैछ होइन, 20। तर अब के अरे चाइनाले चाहिँ कति 5% कि समथिङ 10% मात्रै गर्छ अरे फन्ड है। तर चाइनासँग मिलेर चाहिँ अब यो यिनीहरू यो अब जति पनि रिपब्लिकन्सहरू, अब यो डेमोक्रेट्सहरू, those who are against Trump, उनीहरूसँग मिलेर चाहिँ यो एउटा ठुलोबाट षड्यन्त्र भएर चाहिँ आज यो भाइरस छ। अनि यो भाइरस संसारमा जबसम्म उनीहरूले चाहन्छ तबसम्म यो रहन्छ। अनि इन the mean time तिनीहरूले संसारको पपुलेसन यिनीहरूले घटाउन चाहन्छ, किनभने त्यो माइक्रोचिप सबैलाई पुग्दैन। यिनीहरूले जानी जानी यिनीहरूले के अरे संसारको पपुलेसनलाई चाहिँ यिनीहरूले चाहिँ घटाउन चाहन्छ। अनि घटाएर चाहिँ उनीहरूले चाहिँ अनि त्यहाँदेखि एउटा सोचेको जस्तो पपुलेसन उनीहरूले राखे। जस्तो अब इन्डियामा माइक्रोचिप लाउनु पऱ्यो भनेदेखि त 1 अरब 50 करोड मान्छे छ यहाँ। 1 अरब 50 करोड माइक्रोचिपको पैसा कसले दिन्छ फेरि है, त्यो कति कस्टली हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब इन्डियामा पनि अब धेरै मान्छे चाहिँ मर्छ। अहिले अब हेर्नु नि यहाँनिर के भइरहेको भने भोकै खानु नपाएर मरेर रक्सीको दोकानहरू खोलिदिरहेको छ हो। रक्सीको दोकान खोलेर अहिले ट्रेनहरू बिचबिचमा चलाएर सबै माइग्रेन्ट वर्कर्सहरूलाई, माइग्रेन्ट वर्कर्सहरू मात्रै 22 करोड छ, 22 करोड छ इन्डियामा। अनि स्टुडेन्टहरू, माइग्रेन्ट स्टुडेन्टहरू छ है, यिनीहरूलाई ल्याउने कामहरू गर्दैछ। अब इन्डियामा डरलाग्दो फैलिन्छ र मृत्यु पनि धेरै हुन्छ जस्तो हामीलाई लाग्छ है। अनि इन्डियाको मान्छेले टेर्दैन पनि। तर अब यो वर्ल्ड लिडर्सहरूको चाहिँ यो सिक्रेट एउटा यिनीहरूको चाहिँ ठुलोबाट षड्यन्त्र छ है। यसमा न के अरे षड्यन्त्र छ र अब यो षड्यन्त्र चाहिँ उनीहरूले चाहिँ अब यो चाहिँ एन्टी क्राइस्टलाई निकाल्नुको लागि हो है। फाइनली एन्टी क्राइस्टलाई यिनीहरूले जन्माउनुको लागि है यिनीहरूले यो कुराहरू गरिराखेको छ। मसँग पुरै डिटेलमा पुरा and make everyone willingly accept the microchip. अब यो डर है। अनि यो माइक्रोचिपमा चाहिँ उनीहरूको भ्याक्सिनेसनसँग को माइक्रोचिपमा चाहिँ उनीहरूले के डर देखाउँदैछ, के भन्छ भनेदेखि चाहिँ त्यो चिप लगाएपछि मान्छेको लाइफ स्प्यान पनि बढ्ने, त्यो बिल गेट्सले भन्दै गरेको मैले सुनेको उसको लेक्चरमा, मान्छेको लाइफ स्प्यान पनि बढ्ने त्यो लगाइसकेपछि। अनि अर्को चाहिँ यस्तो खालको रोग बिमार पेन्डेमिक आयो भने बडीले डिटेक्ट गर्छ क्या, बडीले डिटेक्ट गर्ने अनि त्यो रोग लाग्नु नदिने इन फ्युचर चाहिँ। अनि त्यो मात्रै नभएर एउटा फाइनेन्सियल के अरे सेक्युरिटी, त्यो मात्रै नभएर एउटा आइडेन्टिफिकेसन भन्ने कुराहरू चाहिँ है तिनीहरूले गरिराखेको छ। अनि त्यसको लागि चाहिँ उनीहरूले चाहिँ 5G चाहिन्छ। अब त्यो माइक्रोचिप चाहिँ एकदम कम्प्लिटली हाम्रो शरीरमा चल्नुको लागि चाहिँ 5G चाहिन्छ है। अनि 5G चाहिँ अन्तको अब के अरे नेटवर्क हो। अनि यो बिना चाहिँ यो के अरे nothing can be done in technology. अनि 5Gसँग चाहिँ चल्ने हो। र चाइनाको चाहिँ is in trade, technology and economic war with USA, अहिले चाहिँ त्यस्तो भइरहेको छ। अनि चाइना चाहिँ बाइबलले भन्दैछ पूर्वको राजकुमार हो भनेर बताइराखेको छ है। अनि चाइनामा चाहिँ जुलाई 2019मा नै यो 5G network उनीहरूले के गरेको, वुहान सहरमा इन्ट्रोड्युस गरेको हो है। अनि बिस्तारै बिस्तारै USA, UK, Italy, France, Iran अनि यो ठाउँहरूतिर पनि उनीहरूले सेलेक्टेड सिटिजहरूमा चाहिँ यिनीहरूले के गरेको हो, त्यो के अरे उनीहरूले लगाइराखेको छ। अनि अब 5G लगाएर चाहिँ त्यो माइक्रोचिप चाहिँ हाम्रो शरीरमा चाहिँ अटोमेटिकली चल्ने है, त्यस्तो किसिमको चाहिँ यिनीहरूको अब आउने फ्युचर प्लान छ। र पोस्ट कोरोनामा चाहिँ अब न्यू वर्ल्ड अर्डरले उनीहरूले काम गर्न चाहन्छ र अनि त्यसले गर्दाखेरि चाहिँ हामीसँग अब अलिकति मात्रै टाइम छ।
बेसी चाहिँ टाइम छैन है। अनि परमेश्वरले पनि यो अनुमति दिनु नै भएको हो है, यो अनुमति नै दिनुभएको हो, किनभने अब प्रभु यीशु ख्रीष्ट आउनु पर्यो, उहाँको दुलहीलाई उठाउनु पर्यो। अनि त्यसले गर्दाखेरि अयुबको जीवनमा जसरी शैतानलाई के अरे अयुबको जीवनमा सताउनका निम्ति जसरी परमेश्वरले अनुमति दिनुभयो, यो कुरा एन्टिक्राइस्टबाट आएको हो, यो कुरा नरकबाटै आएको हो। र पनि अब यो कुरा चाहिँ आज परमेश्वरले चाहिँ एलाउ गर्नुभएको छ, ताकि अब उहाँको मण्डली चाहिँ पूर्ण रीतिले है तयार हुन सकेको होस् है, अब एकदम तयार हुन सकेको होस्। र लास्ट मलाई चाहिँ के फिल हुन्छ भन्दा प्रार्थना गर्दाखेरि, यी दिनहरूमा प्रार्थना गर्दा मलाई अस्ति पनि मैले भने है, के फिल हुन्छ भनेदेखि अब एउटा लास्ट अन्तिम है, अन्तिम झरी चाहिँ आउन लागिरहेको छ है, अन्तिम झरी, लास्ट एउटा कटनीको समय है अनि आउन लागेको छ। यो सबै हुनुको अगाडि अनि यो 5G introduce, 5G त इन्ट्रोड्युस हुन्छै हुन्छ अब है, बिस्तारै हुन्छ यो। अनि इन्डियामा पनि अब सबै अम्बानीहरूलाई यो के अरे यो बिलियनर्सहरूलाई त के अरे मोदीले दिएको छ सबै प्राइभेटाइजेसन है, टेलिफोनदेखि लिएर सबै कुराहरू चाहिँ प्राइभेटाइजेसन गर्नुलाई के अरे उसले के अरे मोदीले दिइराखेको छ। बिलियनर्सहरूको पछि चाहिँ ऊ काम गरिरहेछ। रतन टाटाहरू को को भयो, अहिले पनि पिएम केयर्स फन्डमा, यो पेन्डेमिक फन्डमा करोड करोड पैसा दिने यिनीहरू नै हो है। अनि यिनीहरू कति कति यिनीहरू बिलियनर्सहरू छ जसको इसारामा मोदी चल्दैछ है। अन्त अब यो त्यसले गर्दाखेरि चाहिँ अब के अरे 5G अब अम्बा के अरे उसको जियो इन्ट्रोड्युस गर्यो, जियोसँग भारतको संसार सरकार मिलेर गरेको हो, रिलायन्स होइन, रिलायन्स थियो, त्यहाँबाट जियो अम्बानीसँग मिलेर अनि है, अनि त्यसपछि चाहिँ अब यिनीहरूसँगै मिलेर नै यो 5G पनि इन्ट्रोड्युस गर्छ। अब इन्डियामा चाहिँ अम्बानीले नै गर्छ जस्तो मलाई लाग्छ, अरू त छैन है। अन्त गर्छ। अनि यो 5Gले चाहिँ त्यो चिपलाई चलाउनु, मान्छेको शरीरभित्र हालेको चिप के अरे फङ्सन हुनुको लागि चाहिँ यसले बहुत ठुलो काम गर्ने रहेछ है। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो स्टेजमा चाहिँ जाँदैछौँ हामी, जाँदैछौँ। र पोस्ट कोरोना चाहिँ, अनि यो कोरोना अब अहिले अब संसारबाट झट्टै त हटिहाल्दैन यो है, यो उनीहरूको जहिलेसम्मको प्लान छ। अब अहिले त मान्छेलाई फियर हालिदिने, डर हालिदिने यो काम चाहिँ भइरहेको छ है। अन्तमा they want to introduce this vaccination, along with this vaccination they want to introduce this chip है। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले they are already making a plan, यो चाहिँ एकदमै प्री प्लान हो यो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ है आज चाइनालाई उसले दोष दिइरहेको छ। ट्रम्प पनि कति कुराहरूमा यो दुष्टको, यो शैतानको यो के अरे प्लानहरू, योजनाहरूमा ऊ पनि अनअवेर नै छ जस्तो लाग्छ कतिवटा कुरामा। अनि उसले त डाइरेक्ट भन्दैछ यो चाइनाको भाइरस हो, चाइनाबाट आएको हो भनेर चाहिँ उसले चाहिँ चाइनालाई नै ब्लेम गरिरहेको छ। डब्लुएचओले चाहिँ भन्दैछ के अरे यो चाइनाको भाइरस होइन, बनाएको होइन भनेर चाहिँ WHO चाहिँ अहिले उनीहरूको सपोर्टमा, चाइनाको सपोर्टमा बोल्दैछ होइन। अनि तर अमेरिकामै छ गद्दारी गर्ने मान्छेहरू चाहिँ, बिट्रे गर्ने मान्छेहरू चाहिँ अमेरिकामै छ। अघि मैले उनीहरूको लिस्ट बताइदिएको थिएँ है। यो कुराहरू चाहिँ हामी जब जब राईकोटामा जान्थ्यौँ, राईकोटामा जाँदा चाहिँ ब्रदर स्यामले भन्नुहुन्थ्यो क्या त, त्यति बेला बुझ्दैन थियो हामीले, यस्तो बिलियनर्सहरू हुन्छ लास्टमा, यस्तो यस्तो बिलियनर्सहरूले चलायो, जुनै गभर्मेन्ट आयो भने पनि त्यसको पछाडि बिलियनर्सहरू हुन्छ र यस्तो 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 भनेर भनिरहनुहुन्थ्यो के होला। अनि यस्तो 10वटा, अन्त त्यो 10जना मान्छेको नाम अघि तपाईँहरूलाई मैले भने, त्यसमा चाहिँ 5जना यहुदीहरू हो, डरलाग्दो यिनीहरू है। परमेश्वरले यिनीहरूलाई धेरै बुद्धि र ज्ञान दिनुभएको छ। अनि उनी ब्रदर स्यामले भन्नुहुन्थ्यो, तर त्यो कुराहरू चाहिँ अहिले चाहिँ सबै एकदम स्पष्ट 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 हुँदै आइराखेको छ। र आइडी 2020 एलायन्स चाहिँ यिनीहरूले बनाउँदैछ। अब चाहिँ सबै सरकारहरू, सबै नेसनहरू चाइना बाहेक है, र उनीहरूले बनाउँदैछ। अनि चाइना यो के अरे तपाईँहरूले न्युजमा हेर्नुभयो कि भएन, रसियाले त, पुटिनले त माइक्रोसफ्टलाई ब्यान गरिदियो नि, अब यो रसियामा हुनु हुँदैन भनेर उसले रसियामा ब्यान गरिदियो, अनि बिल गेट्सलाई पनि ब्यान गरिदिएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ है अन्तिम समय हामीलाई दिनुभएको छ र अन्तिम झरी परमेश्वरले एकचोटि अनि अन्तिम कटनीको लागि परमेश्वरले तयार गरिराख्नु भएको छ। अब हामीले अमेरिकाको लागि र ट्रम्पको लागि प्रार्थना गर्नुपर्छ, किनभने ट्रम्प अब इलेक्सन आउँदैछ। यदि ट्रम्प हट्यो भनेदेखि चाहिँ यो मान्छेहरू आउँछ। हिलरी क्लिन्टनले क्लियरली जितिसकेको थियो होइन, तर अचम्म प्रकारले ट्रम्प आयो परमेश्वरको ठुलो अनुग्रहमा। अनि अब आज त्यो वर्ल्डको सबैभन्दा शक्तिशाली देश राष्ट्रको प्रेसिडेन्टले चाहिँ जिजसको नाम लिनु, मान्छेको अगाडि, मिडियाको अगाडि प्रार्थना गर्नु भनेको चाहिँ त्यो त परमेश्वरको है, परमेश्वरको नै ठुलो फेभर भएको मान्छे हो। अनि त्यसले गर्दाखेरि सेप्टेम्बर 26देखि चाहिँ एउटा ठुलो प्रेयरको स्ट्राटेजी बनाइराखेको छ। अनि त्यो भिडियो मेरोमा पनि आएको छ, म तपाईँहरूलाई पनि पठाइदिन्छु। अनि त्यो चाहिँ ट्रम्पको लागि प्रार्थना गर्ने है, अब नेक्स्ट इलेक्सनको लागि। यदि एउटा गड फेरिङ मान्छे अमेरिकामा आएन भने चाहिँ, गड फेरिङ मान्छे प्रभुमा के अरे अमेरिकामा आएन भनेदेखि चाहिँ अमेरिका चाहिँ सबै शैतानको हातमा पर्छ। अनि अमेरिकालाई जे हुन्छ संसारलाई त्यसले असर गर्छ, संसारलाई असर गर्छ। हामी क्रिस्चियनहरूको पनि हाम्रो बाउ भन्यो भने पनि, हाम्रो गार्जेन भने पनि अमेरिका नै हो है। इन्डिया पनि डराउने अमेरिकासँगै हो। हिजो अस्ति पनि त्यो दबाई पठाउँछ पठाउन, नभए हेर्छु तँलाई भनिरहल्यो, मोदीलाई त थुरथुर पारिदियो हो। अन्त मोदीले त पठाइहाल्यो नि। अन्त पछि यहाँ चाहिँ कुरा गर्दै थियो, ए पहिल्यै पठाउने ऊ प्लान भएको थियो, डराएको होइन भनेको, तर मोदी डराउँछ है। अनि त्यसले गर्दाखेरि हाम्रो गड फादर, हाम्रो स्पिरिचुअल फादर, हाम्रो एउटा आशा, संसारभरिको क्रिस्चियनहरूको ठुलो आशा चाहिँ ट्रम्प नै हो। र हामीले एउटा ठुलो प्रार्थनाको रणनीति बनाएर, स्ट्राटेजी बनाएर हामीले अब ट्रम्पको लागि गड फेरिङ एउटा लिडरसिप चाहिँ आउन सकोस्, ताकि परमेश्वरको कुराहरू फेरि रिस्टोर हुन सकोस्। मैले अस्ति भन्दै थिएँ, वेदी, त्यो भत्किएको वेदी चाहिँ मर्मत हुन सकेको होस् है। आज न्युयोर्कमा चाहिँ सबैभन्दा बेसी गेजहरू छ, समलिङ्गीहरू छ न्युयोर्कमा चाहिँ है। ओपन उनीहरूले त कस्तो गरेको नि त, यो ब्याराक ओबामाले लिगलाइज गर्दाखेरि चाहिँ 50वटा स्टेट्समा चाहिँ अमेरिकाको उसले चाहिँ गे म्यारेजलाई चाहिँ लिगलाइज गर्यो, सेम सेक्स म्यारेजलाई। जब लिगलाइज गर्दाखेरि चाहिँ उनीहरू सहर सहरमा निस्केर, नाङ्गो नाङ्गै निस्केर यति डरलाग्दो उनीहरू चाहिँ अश्लील प्रकारले, एकदम नराम्रो प्रकारले उनीहरूले एकदम अनैतिक प्रकारले जिजसलाई के अरे त्यहाँ उनीहरूले रिप्रेजेन्ट गरेर अनि प्रभु यीशुलाई कति डरलाग्दो उनीहरूले इन्सल्ट गरेको थियो। त्यो सबै भिडियो क्लिपहरू मेरोमा छ है न्युयोर्कमा। अनि आज न्युयोर्कमा सबभन्दा बेसी मान्छे मर्दैछ होइन, भइरहेको छ। अब क्यालिफोर्नियामा वर्ल्डको लार्जेस्ट एबोर्सन सेन्टर छ है, त्यहाँ हजारौँ के अरे सङ्ख्यामा चाहिँ नानीहरू एबोर्सन हुन्छ है, अन्त मर्डर हुन्छ। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ ब्याराक ओबामाले, यो बिल क्लिन्टनहरूले लिगलाइज गरिराखेको छ। अनि गड भन्ने नाम त यिनीहरूले लिँदै लिँदैन। मैले सुनेको ब्याराक ओबामा जब ऊ प्रेसिडेन्ट थियो, ऊ त इन्डियामा आएर ब्याराक ओबामाको छोरी त के अरे हनुमानको मन्दिरमा गएर टिका टालेर त्यहाँदेखि सानोबाट हनुमानको किचेन अनि सानोबाट मूर्ति त ब्याराक ओबामा प्रेसिडेन्ट हुँदा त व्हाइट हाउसमा उसको टेबलमा राखेको थियो अरे हनुमानको मूर्ति है। अनि अब सुन्नुहोस् न है, अन्त उसले बिगारेको कुरा हो। अनि ट्रम्पलाई सपार्नु बहुत साह्रो परिराखेको छ है। अनि त्यसैले आज हामी सबै क्रिस्चियनहरूले चाहिँ यो अब निड अफ the our चाहिँ हामीले ट्रम्पको लागि धेरै प्रार्थना गर्नुपर्छ र नेक्स्ट इलेक्सनको लागि प्रार्थना गर्नुपर्छ। यदि अमेरिकामा चाहिँ गड फेरिङ लिडर आयो, प्रेसिडेन्ट आयो भनेदेखि चाहिँ हाम्रो अन्तिम कटनी चाहिँ अमेरिकाबाट नै त्यो ग्रेट अवेकनिङ चाहिँ सुरु हुनेछ भनेको छ। अमेरिकाबाट नै एकदम स्विप हुनेछ भने होल वर्ल्डलाई एकपल्ट चाहिँ स्विप गर्नेछ। यो चाहिँ है, के अरे उसले डेभिड विल्कर्सनले चाहिँ धेरै वर्ष अगाडि उसको किताबमा लेखेको छ, यो पेन्डेमिकको बारेमा पनि लेखेको छ, यस्तो हुनेछ, संसारमा पेन्डेमिक आउनेछ र त्यसपछि चाहिँ एउटा अन्तिम झरीको the great awakening है हुनेछ भनेर बताएको छ। र आज हामीलाई चाहिँ परमेश्वरले लकडाउनमा राखेर चाहिँ हामी क्रिस्चियनहरूले हाम्रो पर्पस बुझ्नुपर्छ, आज हाम्रो उद्देश्य बुझ्नुपर्छ र यति बेला लकडाउनमा हामीले सबैभन्दा बेसी प्रार्थना गर्नुपर्छ, सबैभन्दा बेसी अन्तर्विन्ती प्रार्थना र ल्यामेन्ट गर्नुपर्छ, हामीले विलाप गर्नुपर्छ संसारको लागि, संसारको पापको लागि, अधर्मको लागि हामीले प्रार्थना गर्नुपर्छ। चर्च मण्डलीहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रभुले नै आज हामीलाई लकडाउनमा राखेर चाहिँ, भित्र राखेर चाहिँ आज परमेश्वरले नै हामीलाई यो कुराहरूको लागि प्रिपेयर गरिराख्नु भएको छ। अनि म विश्वास गर्छु अब हामीसँग धेरै समय चाहिँ छैन है, मानव इतिहासको समय चाहिँ बेसी छैन, थोरै मात्रै समय छ है। किनभने त्यो चिप लाउने भन्ने कुरा हाम्रो भारत देशमा त पोसिबलै छैन है। 1 अरब 50 करोड मान्छेलाई कहिले लाउने है, कहिले लाउने? फेरि हाम्रोमा त रुरल अहिले एन्ड्रोइड फोन त देखेको छैन कति मान्छेले गर्दाखेरि चाहिँ। अनि अब त्यो टाइम लाग्ने कुरा हो। अनि त्यो फोर्सफुली लाउनु अगाडि चाहिँ है, लाउनु अगाडि चाहिँ के अरे जसरी आधार कार्डहरूमा हाम्रो बायोमेट्रिक सबै लग्यो, आँखाको रेटिनाहरू खिचेर लग्यो, अन्त त्यो माइक्रोचिप पनि त्यसरी नै सजिलोसँग मजाले ठाउँ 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 बनाएर त्यो आधार कार्ड खिचेको जस्तो गरेर लगाइदिइहाल्छ नि। त्यो हुनु के छ र, आधार कार्ड त युनिक आइडेन्टिफिकेसन भन्छ नि त्यसलाई। अनि त्यो आरएफआइडी भन्ने चिप है त्यो आधार कार्डमा छ, त्यही चाहिँ अब हाम्रो हातमा लाउन चाहन्छ, जो चाहिँ ग्रेन जत्रै हुन्छ होइन। प्रकाश 13 अध्यायमा लेखेको कुरा हो 666। र यस्तै कुराहरू चाहिँ अहिले हामीले है अध्ययन गरिराखेका छौँ। अनि सँगसँगै आज नेचुरल क्यालामिटिसहरू पनि एकदम डरलाग्दो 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 भइराखेको छ है। अस्ति 14 तारिक 15 तारिकको दिन, अप्रिल 15 तारिकको दिन 7वटा देशमा एकैचोटि भुइँचालो गयो, 7वटा देशमा। यो इन्डिया पन्जाबको बजिन्द्र सिंह भन्ने मान्छेले चाहिँ उसले चाहिँ प्रफेट हो पनि, अनि उसले चाहिँ सबै क्रिस्चियनहरूलाई चाहिँ भिडियोबाट भनेको थियो, तिमीहरूले चाहिँ है आफ्नो आफ्नो घरको चौकसमा चाहिँ यीशुको रगत लाउनु, प्रार्थनाको तेलहरू लाउनु, त्यो दिन चाहिँ बाहिर ननिस्किनु भनेको थियो। 14 तारिक। अनि 15 तारिकको दिन चाहिँ है, 15 तारिकको दिन चाहिँ साँच्ची नै 7वटा देशमा चाहिँ डरलाग्दो डरलाग्दो भुइँचालो गयो। अनि अलिअलि यता सिलगढीतिर पनि हल त्यहाँ रह्यो भनेर बताएको छ। अस्ट्रेलियामा कत्रो डरलाग्दो 2-3 महिनासम्म आगो लाग्यो। अनि त्यहाँ त बिलियन है मिलियनवटा जीवजन्तुहरू जल्यो है। अनि त्यसले गर्दा अस्ट्रेलिया पनि आज एकदम ठुलो क्राइसिसमा छ। संसारभरि अब यो इकोनोमिक क्राइसिस भइराखेको छ। सबै कुरो एकैचोटि हो, यो एउटा प्रसव वेदनाको सुरुवात हो। रोमी
5G निस्किहाल्यो भने त धेरै निकै ठुलो काम गर्ने रहेछ क्या। अहिले चाहिँ तुरुन्तै चिप लाउनु नपर्ने हो भनेदेखि त चलाइहाल्दा हुने रहेछ नि त हौ। चिपले साह्रो पऱ्यो। पास्टर देश पनि आउँदै हुनुहुन्छ है।
के भएर आयो?
आउँदै हुन्छ।
त्योसँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैन है। जुन महिमा प्रकट गरिनेछ, अब अन्तिम the great awakening, सृष्टि बडो उत्कण्ठताले परमेश्वरको पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ। अहिले के भइरहेको छ, पल्युसनहरू छैन, गाडी छैन, थुप्रै कुराहरू छैन। त्यसले गर्दा आज सृष्टिले एउटा फ्रिडमको सास फेरिरहेको छ क्रिएसनले है। अनि त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्र प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूप ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्र आर्तनाद गर्छौँ भनेर चाहिँ बताइरहेको छ यो सृष्टिले पनि। अनि यो सबै चाहिँ अब भनेको छ होइन, यो जो वर्तमान समयको कष्टहरू छ त्योसँग चाहिँ तुलना योग्य गर्ने छैन, किनभने जुन महिमा प्रकट गरिनेछ भनेर चाहिँ है भन्दछ। अनि त्यसैले गर्दाखेरि अब यो सृष्टिले पनि एउटा फ्रिडम चाहियो, होइन? त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले एभ्री डे युट्युबतिर वाच गऱ्यो भने एन्ड टाइम्सको जुन भिडियोजहरू छ, त्यसमा हेऱ्यो भने एभ्री डे काहीँ न काहीँ नेचुरल क्यालामिटिसहरू भइरहेको हामी देख्दछौँ। हिजो अस्ति यहाँनिर यस्तो खालको असिना पर्यो, कोरोना भाइरस जस्तै रहेछ, डल्लो डल्लो यस्तो चुच्चो चुच्चो भएको असिना त कोरोना भाइरस जस्तो हो। अन्त सबै फोटोहरू हालेर पठाएको थियो। अन्त यत्रो यत्रो असिना परेर त छानाहरू छेड पारेर कस्तो कस्तो भयो है। अनि यो क्यालामिटिसहरू पनि सँगसँगै भइरहेको छ र हामी चाहिँ एउटा प्रसव वेदनाको सुरुवातमा छौँ। र महासङ्कष्ट त झन् कस्तो हुन्छ होला सोचौँ न, त्यो क्लेशको समय त झन् कस्तो हुन्छ होला है। अनि त्यो अहिले त्यो एन्ड्रोइड आयो, के अरे त्यो एस्टिरोइड आएर अर्थसँग ठोकिन्छ, 29 तारिक अप्रिल चाहिँ संसार नाश हुन्छ भनेर अस्ति भिडियो सिडी हुँदै थियो। त्यो सब अहिले हुँदैन, त्यो सब चाहिँ सङ्कष्टको समयमा हुन्छ। एस्टिरोइड त होइन, के के आएर ठोकिन्छ ठोकिन्छ है, तर परमेश्वरले आफ्नो मण्डली चाहिँ उठाइसकेको हुन्छ त्यति बेला चाहिँ है, उठाइसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ है कुन समयमा छौँ भन्ने कुरा चाहिँ अब यो सबै कुराहरूबाट हामीले बुझ्नु पर्यो है, हामी कुन समयमा छौँ र त्यही अनुसार अब हामीले प्रिपेयर गर्नु पर्यो, प्रिपेयर गराउनु पर्यो। अब चर्चहरू खोलिन्छ कि खोलिँदैन, अब है मन्दिर मस्जिदहरू खोलिन्छ कि खोलिँदैन, त्यो अहिले केही भन्नु सकेको छैन। अब यिनीहरूले एकैचोटि यो न्यू वर्ल्ड अर्डर पास गरेर मात्रै सायद अब भन्छ होला है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सुन्दै थिएँ ट्रम्पले उता अमेरिकामा बिस्तारै बिस्तारै चर्चहरू खोल्ने भन्दैछ, किनभने चर्चकै प्रार्थनाले मात्रै अब हामी यो पेन्डेमिकलाई जित्न सक्छौँ, धार्मिक जनहरूकै प्रार्थनाले भनेर चाहिँ उसले बिस्तारै बिस्तारै एक दुईवटा एकजना भाइ बहिनीले भन्दै थियो, त्यस्तो किसिमको कुराहरू गर्दैछ अरे है। एक दुईवटा एक दुईवटा एकैचोटि होइन, बिस्तारै चर्चहरू खुलाउने कुरा गर्दैछ अरे, जहाँ चाहिँ है दिनरात परमेश्वरको जनहरूले चाहिँ प्रार्थना गर्नेछ। अनि प्रार्थनै सबैभन्दा ठुलो अहिले चाहिँ चाहिएको चाहिँ प्रार्थनै हो है, परमेश्वर नै हो भन्ने कुरा चाहिँ त्यहाँ अमेरिकामा अहिले त्यस्तो रियलाइज गरिराखेको छ र भनिराखेको छ भन्ने कुराहरू चाहिँ मैले सुन्दै थिएँ है। अनि पढ्दै पनि थिएँ, हेर्दै पनि थिएँ युट्युबतिर। अनि त्यसले गर्दाखेरि चाहिँ अब यही कुराहरू चाहिँ है मैले चाहिँ राख्नु मन परेर मैले अस्ति चाहिँ आमोसको पुस्तकबाट है तपाईँहरूलाई बताएँ। आमोसको पुस्तकबाट जुन जुन कुराहरू अहिले भइराखेको छ होइन, त्यही कुराहरू अब लास गाडिने ठाउँ छैन, तोपेत भन्ने ठाउँ इटालीमै रहेछ है। अनि त्यो बाइबलमै लेखेको छ कि के अरे यर्मिया 7:32 यसकारण होसियार हौ, यस्ता दिनहरू आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिनोम बेसी कहिले भन्ने छैन, तर त्यहाँ हत्याको बेसी कहलाइनेछ, किनकि तिनीहरूको आफ्नो मरेकाहरूलाई तोपेतमा ठाउँ नअटाउन्जेल गाड्नेछ भनेर बताएको छ। सुन चाँदीहरू अहिले काम लाग्दैन, त्यो एजेकियलको 7:19 रहेछ है। तिनीहरूको सुन चाहिँ अशुद्ध थोक जस्तै हुनेछ है। परमप्रभुको क्रोधको दिनमा तिनीहरूको चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्दैन। कालिम्पोङमा सबैभन्दा बिलियनर मान्छेको है चल्छ त्यो है, उसको मिसेस मरिहाल्यो अनि बचाउनु सकेन। मेरोमा करोड करोड पैसा छ, सुन चाँदी छ, तर मेरो मिसेसलाई मैले बचाउनु सकेन है भनेर चाहिँ भन्दै थियो। साँच्ची नै परमेश्वरको वचन एक एकवटा गरिकन पुरा भइराखेको छ है। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी त्यो समयमा छौँ भन्ने कुरा चाहिँ हामी के अरे मलाई चाहिँ अब यस्तै कुराहरू मात्रै भइराखेको छ र यही विषयमा। अनि अब सेकेन्ड कमिङ अनि ऱ्याप्चर विषयमा हाम्रो मान्छेलाई कतिलाई थाहा छैन, ऱ्याप्चर पनि सेकेन्ड कमिङ हुन्छ, सेकेन्ड कमिङ पनि ऱ्याप्चर हुन्छ है। अब हामीले पर्खिराखेको इभेन्ट चाहिँ ऱ्याप्चर हो। अनि 7 वर्षको क्लेशपछि चाहिँ सेकेन्ड कमिङ, त्यो सकिसकेपछि चाहिँ सेकेन्ड कमिङ हुन्छ। 7 वर्ष चाहिँ 3.5 वर्षमा बाँडिनेछ। 3.5 वर्षमा चाहिँ दुईटा साक्षीहरू पठाइनेछ है, त्यो हनोक र एलिया भनेर भन्छ, कसैले मोसा र एलिया भनेर भन्छ। तिनीहरूले पनि सुसमाचार सुनाउँछ त्यो समयमा।
तिनीहरूलाई पनि मारिदिन्छ, तिनीहरू पनि तेस्रो दिनमा बौरी उठ्नेछ भनेर बताएको छ। तिनीहरूको पनि पुनरुत्थान हुनेछ भनेर बताएको छ। त्यहाँदेखि 3.5 वर्षको बादमा आधा जस्तो पुरा कम्प्लिट संसार नै खतम भएको हुन्छ। अनि त्यहाँबाट त 1000 वर्षको लागि राज गर्नलाई चाहिँ हामी ऱ्याप्चरमा उठिसकेपछि चाहिँ सेकेन्ड कमिङमा चाहिँ हामी पनि जिजससँग प्रभुसँग आउने र राज गर्ने सेकेन्ड कमिङ चाहिँ त्यो हो भन्ने कुराहरू है त्यहाँनिर के अरे त्यसरी हामीले बुझाउँदै मैले बुझेको अनुसार चाहिँ, मैले शिक्षा पाएको अनुसार चाहिँ त्यसरी बुझेको छु। हामी त्यो समयहरूमा छौँ र यस्तो कुराहरू हुँदैछ, यो चाहिँ है एकदम बिब्लिकल नै हो भन्ने कुराहरूको कन्क्लुजनमा आउँदै है यो मैले लिएको समयको लागि र मलाई दिनुभएको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।